स्वागत छ साथीहरूलाई यो नयाँ भ्लगमा। 2026 को सल्नाल बिदाको 4 दिनको भ्लगमध्ये यो दिनको भ्लग चाहिँ किङ भ्लग हो। मतलब यो एक विशेष दिन हो, किनकि आज हामी घुम्दैछौँ सोङ्हे पार्क र यहाँ भएका हर कुराहरूलाई निहाल्नेछौँ, महसुस गर्नेछौँ। कहानीको सुरुवात हुन्छ 4 वर्ष अघि छुट्टिनु भएको साथी मनकुमार लुङ्गासँग आज भएको भेटबाट। म, मनकुमार लुङ्गा, छवि दाई, पृथ्वी लामा सहित 4 जना ट्याक्सी चढेर बाटो लाग्छौँ। सोङ्हे पार्कको प्राङ्गण टेकिसक्दा यहाँको रमणीय दृश्य देखेर एक अलग किसिमको एक्साइटिङ भाइब्स हामी सबैजनामा आइहाल्यो र हामी रमाउन पनि थाल्यौँ। ठुलो तलाउ, तलाउको बीचमा रहेको यो पुलको बाटो हुँदै हामी अघि बढ्छौँ। सल्नालको मुख्य दिन भएर होला सायद घुइँचो निकै नै थियो। हामी जस्तै सबैलाई रमाइलो मनपर्छ नै होला सायद। आउनुहोस् है।
टान्टाम पर्छ क्या हो।
यो गोलो काठको घुम्ने चाहिँ परम्परागत पानी तान्ने मिल हुनुपर्छ सायद। यहाँ भएका नौला नौला चिजहरूको बारेमा रिसर्च गर्ने टाइम नहुनु छुट्टै कुरा हो, अनि देखिएका नौला चिजहरूको बारेमा आफ्नै लजिकले आफ्नो उल्था निकालिदिनु हाम्रो लुकेको प्रतिभा बन्यो।
यताको त है अब उयो यो खिचौँ उयो।
पोखरीको बीचमा भएको दामी घरको माथिल्लो तलामा के रहेछ हेरौँ न। यसपछि हामी अगाडि बढेर ठूलो पंखा भएको ठाउँमा जाँदैछौँ। सानो टावरमा ठूलो पंखा बिस्तारै घुमिरहेको छ। अब यहाँ कन्फ्युजन छ, हावाले यो पंखा घुमाइरहेको छ या इलेक्ट्रिसिटीले। यहाँभित्र के छ त्यो पनि हेरौँ। यहाँभित्र अलग अलग किसिमका पुतली तथा किराहरूलाई सिसामा राखेर सुरक्षित गरिएको मिनी म्युजियमकै रूप दिएको रहेछ। आज सल्नालको दिन त यस्तो घुम्न आउने मेन सल्नाल। अब भने हामी पोखरीको माथिल्लो भित्ताको बाटो हिँड्दै अघि बढ्नेछौँ।
त्यही भनेको।
आज हामीलाई बधाई छ है, बधाई ज्ञापन गर्दछु। किनभने 4 वर्ष पछाडि भेट भएर तुरुन्तै यस्तो राम्रो रमणीय ठाउँमा घुम्न पाइयो होइन।
4 वर्ष पछाडि मैले पनि कल्पना गरेको थिइनँ कि यहाँ आइन्छ भनेर। मैले टिकटकमा यसको लोकेसन खासै हेरेको थिएँ, कुनै दिन जानुपर्छ भन्ने चाहिँ थियो, तर
त्यो हेरेको थियो आज। यस आज भयो है साइडतिर।
एकदमै राम्रो, खुसी लाग्यो।
ल
रोमनजी, म एउटा कुरा सोध्छु ल तपाईँलाई, यहाँनिर यस्तो भिरालो जग्गामा पनि किन पहिरो जाँदैन?
हजुर भन्नुहोस्। यहाँ हेरौँ न, अरे नेपालमा चितुवा छोप्ने जाली पनि पाउँदैन, यहाँ अनि स्याउला उयोहरू सब छोपिरहेको छ जालीले, अनि कहाँ जान्छ पहिरो? पछि फर्किनु, पछि पछाडि जानु। अझै अझै हामी चाहिँ पोखरीको छेउछाउ, तलाउको छेउछाउ हिँडिरहेको छौँ। अचम्मको ठाउँ रहेछ हेर्नु, सेफ भएर आउँछ। त्यहाँबाट त्यत्रो उयो छ, यहाँ आइसकिरहेछ। हल्यो हल्यो साथी। र यस ठाउँको नाम राख्यौँ हामीले आइसल्यान्ड। यो स्थान बिल्कुलै ओसिलो ठाउँ हो, जहाँ घामभन्दा बढी समय छाया मात्रै पर्ने गर्दछ। तर यहाँ मात्रै यसरी आइस जमिरहन भने सम्भव छैन। हामीले राम्ररी निहाल्दा थाहा पायौँ कि यहाँ भएको आइसहरूलाई आर्टिफिसियली जमाइएको रहेछ। फेरि यसमाथि रहेको ब्रिज अनि अन्य कुराहरूले यसलाई अझ सुन्दर बनाइदिएको रहेछ। आजको भ्रमणको अन्त्य भइसकेको छ, तर अब हामीलाई एउटै मात्रै चिन्ता छ। के को लुगा?
जहाजको।
हामीलाई जहाजको, गुडिने जहाजको चिन्ता छ। आहा। हामीलाई घर फर्किनलाई गुड्ने जहाजको समस्या भएर धेरै पर्ख्यौँ, छटपटायौँ। ट्याक्सीहरू आएनन् अनि एउटा पब्लिक बस पायौँ। बसले हामीलाई निकै वरसम्म पुर्याएर छाडिदियो। फेरि हामीले आफ्नो घरतिर जाने बाटोतर्फको बस स्टपमा रोक्यौँ र ट्याक्सी कुर्यौँ अनि चढ्यौँ। केही रमाइलो, केही वकिङको एक्सर्साइज, नयाँ ठाउँको भिजिटले हामीलाई आजको दिन नाइस मोमेन्टको टन्न मेमोरी दियो। मानिसले हरेक अघिल्लो कदमबाट केही न केही लेसन लिइरहेको हुन्छ। त्यसै गरी आजको भिजिटबाट पनि सिकेका धेरै कुरा छन्। मनकुमार लुगा र छवि दाई आफ्नो घरतिर जानुभयो। म मेरै लोकल साथीहरूसँग भेटिएँ अनि त्यही हो, मनतातो कफी पिउँदै पार्क डुल्यो, घर आयो, चेस खेल्यो अनि आजको दिनको भयो समाप्ति।
सुन्दाले किनेको कफी बोकेर हामी चाहिँ चट्ट अब कफी खाँदै नै ल्यायो, खोलिदिनु त मलाई। हो, यस्तो सेवा गर्नुपर्छ है त। सही। अह, धन्यवाद। मनमा लागे।
एकचोटि किन तिन चारचोटि किनिदिनुपर्छ त्यसलाई।
यता पनि चेस दलहरू ज्यादा भएर प्याकम प्याक भएर सुरु गरियो त।